हेर्नुहोस्, यो भिडियोमा हामी जङ्गली हात्तीको बारेमा कुरो गरौँ। नेपालमा पाइने हात्तीको बाइनोमियल नेम एलिफस म्याक्सिमस हो। नेपालमा 150 देखि 200 सम्म जङ्गली हात्ती रहेको अनुमान गरिन्छ। यसको सङ्ख्या घटेको कारणले यसलाई दुर्लभ वन्यजन्तुको सूचीमा राखिएको छ। विशेष गरी चितवन, बर्दिया र पर्सामा यिनीहरू पाइन्छ। कोशी टप्पुमा पनि भेटिन्छ। यो 3.2 मिटरसम्म अग्लो हुन सक्छ। भालेको मात्रै दारा हुन्छ, कुनै कुनैको चाहिँ हुँदैन, जसलाई मखना भनिन्छ। हात्तीलाई हिन्दू देवता गणेशको रूपमा पूजा गरिन्छ। हात्तीमा चढेर जङ्गली जनावर हेर्नेलाई एलिफेन्ट सफारी भनिन्छ। हात्तीले इन्फ्रासाउन्ड निकालेर बातचित गर्ने हुन्छ। झुन्डको सबैभन्दा बुढो पोथीले झुन्डको नेतृत्व गर्ने हुन्छ। नेपालमा पाइने हात्ती भारत र नेपालमा बसाइसराई गर्ने हुन्छ। एउटा हात्तीले दिनमा 150 केजी जति खाना खान्छ। हात्तीलाई पानी साह्रै मनपर्छ, त्यही भएर खोला पोखरीमा यिनीहरू पौडिन मन पराउँछन्। जङ्गली हात्ती 60 देखि 70 वर्षसम्म बाँच्छ भने घरपालुवा हात्ती योभन्दा बढी बाँच्छ। हात्ती देख्दा बुढो भए पनि साह्रै नै चलाक हुन्छ भन्ने विश्वास गरिन्छ। हात्तीको माइग्रेटरी रोडमा मानव बस्ती पर्ने हुन्छ र यो रोडमा हिँड्दाखेरि मानवसम्म जमघाभेट भएर मानवको जनधन क्षति भइरहेको स्थिति छ। हात्तीले गर्दा पर्यटनमा टेवा पुगिरहेछ, किनभने जङ्गली हात्ती हेर्न पनि विदेशी पर्यटकहरू आउने गरेकै छन्। हवस् त, अहिलेलाई धन्यवाद, नमस्कार।